स्थानीय तहको वडा स्तरमा समेत किसानहरूलाई कृषि तथा पशुपक्षीतर्फ अनुदान दिने कार्यक्रम सञ्चालन हुन थालेका छन्। इलाम नगरपालिका वडा नम्बर 9 ले किसानहरूलाई हाते ट्र्याक्टर र उन्नत जातको बाख्राको पाठी अनुदानमा उपलब्ध गराएपछि किसानहरू उत्साहित भएका छन्। एक रिपोर्ट।
इलाम नगरपालिका वडा नम्बर 9 मा किसानहरूलाई प्रविधि मैत्री खेती गर्नका लागि हाते ट्र्याक्टर वितरण गरिएको छ। गत वर्ष 8वटा र यो वर्ष 8वटा ट्र्याक्टर वितरण गरिएको छ। 15 देखि 20 घर समेटेर समूहलाई नै ट्र्याक्टर उपलब्ध गराइएको वडाध्यक्ष गोपाल चौहानले जानकारी दिनुभयो।
15 देखि 20 घर समेटेर हामीले चाहिँ यो कृषकहरूलाई वितरण गर्ने गरेका छौँ। र अब लगभग हामीले यो चाहिँ 9 नम्बर वार्डको लगभग चाहिँ 7500 जनसङ्ख्या भएको वार्डमा हामीले 9-10वटा टोल छ। यो 10वटा टोलमा हामीले जम्मा चाहिँ अहिले 15वटा जति ट्र्याक्टर गत साल र अहिले गएर 15वटा ट्र्याक्टर चाहिँ हाते ट्र्याक्टर वितरण गरिसकेका।
कार्यक्रम मार्फत 11,40,000 बराबरको अनुदान सहयोग पुगेको वडा मार्फत जानकारी दिइएको छ। हाते ट्र्याक्टर पाउँदा वडावासीले कृषि कार्यमा ठूलो राहत मिलेको बताएका छन्। ट्र्याक्टर मर्मतका लागि समूह मार्फत शुल्क लिने व्यवस्था मिलाइएको छ।
15 जनाको समूह बनाएर दिएको वडाले वितरण गरेको चाहिँ मलाई चाहिँ एकदम राम्रो लागेको छ। त्यसमा अब यो दिएर मात्रै हुँदैन, उहाँहरूले एक अनुगमन गर्नुपर्ने हुन्छ, कहाँ कसरी चलाइरहेछन्, के गरिरहेछ, त्यसको अवस्था कस्तो छ, के छ भनेर चाहिँ उहाँहरूले अनुगमन गरिदिनु भयो भने एकदम राम्रो हुन्छ।
यस्तै गरी वडाले आर्थिक वर्ष 2080-81 को लक्षित वर्ग कार्यक्रम अन्तर्गत दलित तथा विपन्नहरूलाई उन्नत जातको बाख्राको पाठी समेत उपलब्ध गराएको छ। वडाका 26 जना दलित तथा विपन्नहरूलाई पूर्ण अनुदानमा बाख्राको पाठी वितरण गरिएको छ। कार्यक्रमले न्यून आय भएका परिवारलाई बाख्रा पालन गरी आय आर्जन बढाउन मद्दत पुग्ने देखिएको छ। विजय शेखर भट्टराई, एनटिभी इटहरी समाचार, इलाम।